आमूल परिवर्तन रिपब्लिकन पार्टीको दशौं वार्षिकोत्सवका सभाका श्रद्धेय सभाध्यक्ष महोदय, राजपरिवार स्थायी समितिका पूर्व सदस्य सम्माननीय उत्तम परियारज्यू, पूर्व सांसदज्यू र विभिन्न सामाजिक अभियन्ता र पत्रकार मित्रहरू, म आज एउटा यस्तो लाचार मुहार लिएर उभिएको छु। त्यो लाचार म माथि आज एउटा कालो धब्बा छ, त्यो म तपाईँको सामुने स्वीकार गर्न चाहन्छु। पुजारीको ओठले ज्ञानको रक्षा गर्नु पर्थ्यो र मानिसहरूले तिनीहरूको मुखबाट शिक्षाको आश गर्नु पर्थ्यो। आज पुजारी दसथरी जताततै छरिएको कारण आज चर्च नेतृत्वविहीनको सङ्घारमा पुगेको छ। यदि आमूल परिवर्तन रिपब्लिकन पार्टी पनि यसैको एउटा बाई प्रडक्ट हो भने तपाईँहरू आजै पश्चाताप गर्नुहोस्, राजनीति छोडिदिनुहोस्। तर यदि तपाईँहरूसँग पोलिटिकल दर्शन छ भने नआत्तिनुहोस्। तपाईँको कतिपल्ट ठुटा काटियो, इसैको ठुटोबाट एउटा टुसा पलायो र त्यसले फल फलाउँछ र त्यसबाट निस्केको जराले परमेश्वरको महिमा गर्छ। म यो अगमबाणी यहाँ छोड्न चाहन्छु। आदरणीय मित्रहरू, संसार बदल्ने साहस बोकेर तपाईँहरू हिँड्नु भएको छ। पहिला कुरा परिवर्तन आफैबाट सुरु गर्नुहोस्। व्यवस्थाहीनताको आत्माले अहिले विश्वलाई जकडिरहेको छ। मानिसहरू सबमिसिभ हुन चाहन्नन्। बिना बाउका छोराहरू सहरमा बग्रेल्ती पाइन्छन्। यही भिडमा तपाईँले आफ्नो पितृत्वको आवाज दिएर तपाईँले मानिसहरूलाई नेतृत्व गर्नुपर्ने जरुरी म देख्दछु। मानिसहरूले विकल्प खोजिरहेका छन्। यो अवस्थामा आमूल परिवर्तन रिपब्लिक पार्टी चाहिँ एउटा वैकल्पिक आशा बन्न सकोस्, यो मेरो तपाईँहरूलाई शुभकामना छ। 10 नम्बर आफैमा आशिषित नम्बर हो। अघि पूर्ववक्ता मित्रले भन्नुभयो, यसमा कम्प्लिटनेस छ, यसमा पर्फेक्सन छ, यसमा डिभाइन अर्डर छ। But 11 is a chaotic number. If you go through biblical number, you might have some kind of chaotic situation in next year, but get ready. तपाईँको नेतृत्वले त्यो साहस गरोस्, बोकोस्, वैचारिक बेमेलताहरूलाई गोलमेज सम्मेलन गरेर आफूमा भएका कमी कमजोरीहरूलाई पश्चाताप गरेर आफ्नो अनुहारको धुलो छोप्न, अरूको अनुहारमा धुलो नफ्याँकिकन जब तपाईँहरू आत्मसात गरेर अगाडि जानुहुन्छ, जनताले निकास खोजिरहेका छन्, जनताले विकल्प खोजिरहेका छन्। यो हो प्रियहरू, वैकल्पिक पार्टीको आवश्यकता छ, तर अभियानले पार्टी सफल हुँदैन। तपाईँहरूसँग डक्ट्रिन हुनुपर्छ अनि त्यो डक्ट्रिनको प्याटर्न चाहिँ पास हुनुपर्छ। तपाईँले बाइबल पढ्नु भएको विद्वानहरू हुनुहुन्छ यहाँ। जहिले पनि अगुवाले पास गर्ने भनेको चाहिँ प्याटर्न हो। अनि जहिले पनि अगुवाको काम भनेको पछि आउने पुस्तालाई कानमा चढाएर मैले देखिनँ बाबा, तिमीले के देख्यौ मलाई बताउन भन्ने हैसियत आमूल परिवर्तन पार्टीले बोकेको होस्। आज म यो चुनौती तपाईँहरूलाई दिन चाहन्छु प्रियहरू। हबक्कुक 2:2 र 3 मा लेखिएको छ, तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पार्टीहरूमा प्रश्न लेख। अघि सुन्यो हामीले विश्वासीबाट, तपाईँहरूको दस्तावेज तपाईँहरू लेखेर राख्नुहोस्। लेख र समाचार वाहक त्यससित दौडेर सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्त्यको विषयमा बताउँछ र त्यो झुटो ठहरिँदैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ र त्यसले ढिलो गर्ने छैन। तपाईँहरूमा भएको त्यो जिन, त्यो डिएनए, त्यो राजनीतिक बिउलाई तपाईँहरूले जोगाइराख्नुहोस्। त्यो इनकरप्टेबल सिड जो परमेश्वरले तपाईँहरूलाई यो किसिम, यदि तपाईँ यही व्यवस्था र चलायमान यो अहिलेको मेन लाइन पोलिटिक्ससँग तपाईँहरू सहमत हुनुहुन्थ्यो भने तपाईँहरूलाई पार्टी नै चाहिएको थिएन, तपाईँ त्यहीँ गएर राजनीति गरिहाल्नुहुन्थ्यो, चुनाव जित्नुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो। तर तपाईँहरूले आफूमा भएको जुन तपाईँमा भएको जुन सफ्टवेयरलाई चाहिँ यो पोलिटिकल सिस्टमले मलाई कम्पेयर गर्न सक्दैन, मसँग भएको डिभाइस यो सिस्टमसँग कम्प्याटेबल छैन, म चाहिँ सिस्टम चेन्ज गर्न चाहन्छु, म हार्डवेयर बदल्न चाहन्छु भनेर तपाईँहरू आउनु भएको हो भने तपाईँको भित्रको सफ्टवेयरको कोडिङलाई तपाईँले बचाएर राख्नु। There are so many hackers today in the world. तपाईँको पोलिटिकल त्यो कोडिङ र लजिकलाई चोरेर अर्को रूपमा बाहिर प्रस्तुत हुन सक्छ र तपाईँको जस्तो हुबहु पोलिटिकल एजेन्डा अरूले बेचेर तर नमार्ला भन्न सकिँदैन। प्रोटेक्ट your हिजकियाले हतियार देखाउँदा हालत के भयो? सबै दस्तावेजहरू नगर्नुहोस् खुल्लम खुल्ला। अनि म एउटा चुनौती दिन चाहन्छु, म जनयुद्धको ब्याकग्राउन्डबाट आएको हो, धेरैजनालाई मलाई यो कुरा थाहा छैन। हामीले सिकेको कुरा जहिले पनि लिडरसिपलाई प्रोटेक्ट गर्नुपर्छ। जबसम्म अध्यक्ष प्रोटेक्टेड हुँदैन त्यो पार्टी कहिल्यै पनि सुरक्षित हुँदैन। तपाईँले हेर्नु हो भने अध्यक्ष जहाँ पनि प्रोटेक्टेड हुनुपर्छ। हामीले हाम्रो कमान्डरलाई कहिले पनि, हामी हाम्रा हजारौँ शहीदहरू शहादत प्राप्त गरे, उनीहरू हामी टाउकोमा कफन बोकेर युद्धमा निस्केको मान्छे तर मार्न निस्केको हुँदैन। तपाईँहरू शासनको कुरालाई एकछिन थाती राख्नुहोस्, हामी बन्छौँ र बनाउँछौँ भन्ने कुरा गर्नुहोस्। नभए भने तपाईँहरूभित्र पनि शासनको मोह छ कि भन्ने मलाई कता कता डर लाग्छ। एउटा अपोस्टलिक प्रोफेटिक फियर हो प्रियहरू। म पोलिटिसियन होइन, म रिलिजनको माउन्टेनमा अपरेट गर्छु, तर पोलिटिसियनहरूलाई म मेन्टोर गर्छु, पोलिटिसियनहरूलाई म गाइड गर्छु, म प्रोटेक्ट गर्छु।
Yes, sir.
अनि एभ्री माउन्टेन हामी परमेश्वरले भन्नुभयो नि, जुन पर्वतमा उहाँ बास गर्नुहुन्छ त्यो पर्वतमा सबै मानिसहरू ओहिलिएर आउनेछन्। Can I ask a question? के यो आमूल परिवर्तन रिपब्लिकन पार्टी चाहिँ परमेश्वरले बास गरेको भनेर उहाँको मिठास आउने र सुवासना दिने पार्टी बन्न सक्छ कि सक्दैन? यो मेरो लागि, यो प्रश्न तपाईँहरूको लागि हो। र अर्को कुरा, तपाईँहरू जहाँ फेल हुनुभएको थियो, यदि तपाईँ मिनिस्ट्रीमा फेल भएर पोलिटिक्समा आउनु भएको छ भने तपाईँ पोलिटिक्स पनि फेल हुनुहुन्छ। तपाईँ जहाँ भत्किएको छ तपाईँ त्यहीँबाट बनेर आउनुहोस्, सुध्रेर आउनुहोस्, जहाँ पहिलो प्रेममा फर्केर आउनुहोस्। यो मेरो चुनौती हो तपाईँहरूलाई। अब एउटा चाहिँ पार्टी पङ्क्तिलाई मैले एउटा कुरा भन्नुपर्ने हुन्छ। नोआको छोरा सेत हाम्रो एपेत थिए। तपाईँ कस्तो छोरा बन्ने? अध्यक्षको लिडरसिपको कमजोरीलाई बाहिर उदाङ्गो पारिदिने कि छोपिदिने? अलवेज शिर सुरक्षित हुनुपर्छ। दाउदले कसरी गोलियत मार्यो? गोलियत अहिले के वर्तमान समयको इन्टरप्रिटेसन के हो? गोलियत भनेको किन दाउदले ढुङ्गाले हान्यो त, के टाउकोमा हान्यो त? माइन्ड सेट हो गोलियत भनेको। अहिलेको बजारको माइन्ड सेटमा तपाईँहरूले प्रचार गर्ने हो भने तपाईँ नम्र भएर दाउदले खोल्सामा गए जस्तो पाँचवटा तपाईँले अनुग्रहको ढुङ्गा टिप्नुपर्छ। तपाईँभित्र अपोस्टलिक, प्रोफेटिक, इभान्जेलिस्टिक, पास्टर र टिचिङको गिफ्ट हुनुपर्छ र तपाईँहरूमाथि धर्मगुरुहरूले शब्द उच्चारण गर्न पाएको हुनुपर्छ। धर्मगुरुहरूले तपाईँलाई च्यालेन्ज गर्न पाएको हुनुपर्छ। त्यो धर्मगुरु फेलियर धर्मगुरु आएर राजनीति गर्न आयो भने उहाँलाई फटाई फकाई फुलाई सम्झाएर हजुर बरु तपाईँ बाइबल पढाउनुहोस्, हामीलाई आशिष दिनुहोस्, तपाईँ चाहिँ त्यहीँ बस्नुहोस् भन्नुहोस्।
Yes, sir.
म आएर राजनीति गर्नु खोज्यो भने मलाई नल्याउनुहोस् तपाईँले। म आशा गर्छु फाइनल वर्ड तपाईँहरूको लागि, उन कतरन्नेको सामु मौन रहेको थुमा जस्तो, भेडा जस्तो मौन रहिदिनुहोस्। सबै ठाउँमा तपाईँ बोल्नु पर्छ, मौन बसिदिनुहोस्। कुनै कुनै बेला पर्दाखेरि तपाईँ भित्र भएको यहुदाको सिंह गर्जेर आओस्। प्रभुले तपाईँहरूलाई आशिष दिउन्, तपाईँहरू प्रोटेक्टेड हुनुहुन्छ। म तपाईँहरूको लागि एउटा प्रोफेटिक वर्ड छोड्न चाहन्छु आज। यशायाह 68:18 हुनुपर्छ यो कुरा। हे रुखा पहाडहरू, तिमीहरू किन यो पहाडलाई चिसी गरेर हेर्छौ, जो पहाडमा परमप्रभुले बास गर्ने निधो गर्नु भएको छ। यो